माघ 21 गते वसन्त पञ्चमी सरस्वती पूजाको दिन माता सरस्वतीको आशीर्वादले यी 6 राशि भएका व्यक्तिहरूको भाग्य चम्किँदैछ। हो दर्शक महानुभावहरू, यी 6 राशि भएका व्यक्तिहरूलाई माता सरस्वतीको कृपाले संसारकै शक्तिशाली व्यक्तित्व बन्दै हुनुहुन्छ भने आजसम्म प्रगति गर्न सक्नु भएन, समाजमा पछि पर्नुभयो, सबैले हेप्ने चेप्ने काम गरिरहेका छन् भने आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ सतमार्ग टिभी, म युवा ज्योतिषी समर्पण चौलागाई। दर्शकवृन्द, 2081 साल माघ 21 गते वसन्त पञ्चमी सरस्वती पूजाको दिन माता सरस्वतीको आशीर्वादले यी 6 राशि भएका व्यक्तिहरूको भाग्य चम्किँदैछ। हो दर्शक महानुभावहरू, यी 6 राशि भएका व्यक्तिहरूलाई माता सरस्वतीको कृपाले संसारकै शक्तिशाली व्यक्तित्व बन्दै हुनुहुन्छ भने आजसम्म प्रगति गर्न सक्नु भएन, समाजमा पछि पर्नुभयो, सबैले हेप्ने चेप्ने काम गरिरहेका छन् भने अब नातिनुस्, माता सरस्वतीले तपाईमाथि धनको वर्षा गर्दै हुनुहुन्छ भने आफ्नो बुद्धि र विवेकको प्रभावले सफलता मिल्दैछ। देश विदेशमा प्रगतिको छलाङ मार्दै हुनुहुन्छ भने घर परिवारमा इज्जत प्रतिष्ठा मिल्दैछ। यी 6 राशि भएका व्यक्तिहरूलाई आउनुहोस्, यी 6 राशिहरूको बारेमा म तपाईलाई केही जानकारी दिन गइरहेको छु। हामीसँग पहिलो राशि रहेको छ वृष राशि। वृष राशि भएका व्यक्तिहरूलाई 2081 साल माघ 21 गते वसन्त पञ्चमी सरस्वती पूजाको दिन माता सरस्वतीको आशीर्वादले वृष राशि भएका व्यक्तिहरूको भाग्य चम्किँदैछ। वृष राशि भएका व्यक्तिहरूलाई माता सरस्वतीको कृपाले संसारकै शक्तिशाली व्यक्ति बन्दै हुनुहुन्छ भने समाजमा पछि पर्नुभयो, सबैले हेप्ने चेप्ने काम गरिरहेका छन् भने नातिनुस्, वृष राशि भएका व्यक्तिहरूलाई माता सरस्वतीको कृपाले धन वर्षिँदैछ भने घर परिवारमा सुख शान्ति समृद्धि मिल्दैछ। देश विदेशमा प्रगतिको छलाङ मार्दै हुनुहुन्छ वृष राशि भएका व्यक्तिहरू। हामीसँग दोस्रो नम्बर राशि रहेको छ मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूलाई 2081 साल माघ 21 गते सरस्वती पूजा माता सरस्वतीको आशीर्वादले मिथुन राशि भएका व्यक्तिहरूको भाग्य चम्किँदैछ। मिथुन राशि भएका व्यक्तिहरूलाई माता सरस्वतीको कृपाले संसारकै शक्तिशाली व्यक्ति बन्दै हुनुहुन्छ भने समाजमा पछि पर्नुभयो, प्रगति गर्न सक्नु भएन भने अब नातिनुस्, माता सरस्वतीले तपाईमाथि धनको वर्षा गर्दै हुनुहुन्छ भने देश विदेशमा प्रगतिको छलाङ मार्दै हुनुहुन्छ, घर परिवारमा सुख शान्ति मिल्दैछ मिथुन राशि भएका व्यक्तिहरूलाई। हामीसँग तेस्रो नम्बर राशि रहेको छ कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूलाई 2081 साल माघ 21 गते सरस्वती पूजा माता सरस्वतीको आशीर्वादले कर्कट राशि भएका व्यक्तिहरूको भाग्य चम्किँदैछ। कर्कट राशि भएका व्यक्तिहरूलाई माता सरस्वतीको कृपाले संसारकै शक्तिशाली व्यक्ति बन्दै हुनुहुन्छ भने समाजमा प्रगति गर्न सक्नु भएन, पछि पर्नुभयो भने नातिनुस्, माता सरस्वतीले तपाईमाथि धनको वर्षा गर्दै हुनुहुन्छ भने देश विदेशमा प्रगतिको छलाङ मार्दै हुनुहुन्छ, घर परिवारमा सुख शान्ति मिल्दैछ कर्कट राशि भएका व्यक्तिहरूलाई। हामीसँग चारौँ नम्बर राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूलाई 2081 साल माघ 21 गते सरस्वती पूजा माता सरस्वतीको आशीर्वादले वृश्चिक राशि भएका व्यक्तिहरूको भाग्य चम्किँदैछ। वृश्चिक राशि भएका व्यक्तिहरूलाई माता सरस्वतीको कृपाले संसारकै शक्तिशाली व्यक्ति बन्दै हुनुहुन्छ भने देश विदेशमा प्रगतिको छलाङ मार्दै हुनुहुन्छ। समाजमा पछि पर्नुभयो, प्रगति गर्न सक्नु भएन भने अब नातिनुस्, आफ्नो बुद्धि र विवेकको प्रभावले सफलता मिल्दैछ वृश्चिक राशि भएका व्यक्तिहरूलाई। हामीसँग पाँचौँ नम्बर राशि रहेको छ मकर राशि। मकर राशि भएका व्यक्तिहरूलाई 2081 साल माघ 21 गते वसन्त पञ्चमी माता सरस्वतीको आशीर्वादले मकर राशि भएका व्यक्तिहरूको भाग्य चम्किँदैछ। मकर राशि भएका व्यक्तिहरूलाई माता सरस्वतीको कृपाले संसारकै शक्तिशाली व्यक्ति बन्दै हुनुहुन्छ भने समाजमा पछि पर्नुभयो, प्रगति गर्न सक्नु भएन भने अब नातिनुस्, माता सरस्वतीको आशीर्वादले धन वर्षिँदैछ भने देश विदेशमा प्रगतिको छलाङ मार्दै हुनुहुन्छ। आफ्नो विद्या र बुद्धिले सफलता मिल्दैछ मकर राशि भएका व्यक्तिहरूलाई। हामीसँग अन्तिम राशि छैटौँ नम्बर राशि रहेको छ मीन राशि। मीन राशि भएका व्यक्तिहरूलाई 2081 साल माघ 21 गते वसन्त पञ्चमी सरस्वती पूजाको दिन माता सरस्वतीको आशीर्वादले मीन राशि भएका व्यक्तिहरूको भाग्य चम्किँदैछ।
मीन राशि भएका व्यक्तिहरूलाई माता सरस्वतीको कृपाले संसारकै शक्तिशाली व्यक्ति बन्दै हुनुहुन्छ भने समाजमा प्रगति गर्न सक्नु भएन, सबैले हेप्ने चेप्ने काम गर्यो भने अब नातिनुस्, माता सरस्वतीले तपाईमाथि धनको वर्षा गर्दै हुनुहुन्छ भने आफ्नो बुद्धि र विवेकले सफलता मिल्दैछ। देश विदेशमा प्रगतिको छलाङ मार्दै हुनुहुन्छ भने घर परिवारमा सुख शान्ति इज्जत प्रतिष्ठा मिल्दैछ मीन राशि भएका व्यक्तिहरूलाई। दर्शकवृन्द, यही मिति २०८१ साल माघ २१ गते सरस्वती पूजाको दिन कुन राशि भएका व्यक्तिहरूको भाग्य चम्किँदैछ, यो विषयसँग सम्बन्धित रहेर मैले भिडियो तपाईँहरूमाझ प्रस्तुत गरिसकेको छु। हाम्रो फेसबुक पेज र हाम्रो युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया फेसबुक पेजलाई फलो गर्न नबिर्सिनुहोला, सँगसँगै युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला, यो भिडियो धेरै मास सेयर गर्न नबिर्सिनुहोला। हस्त धन्यवाद, शुभ दिन, नमस्कार।